सिनेमाहरू पहिलो सिनेमाको ब्याज खानलाई पछाडि दुई थपेर बनिरहेका हामी देख्छौँ सिरिजको रूपमा, सिक्वेल हुँदैन। अनि जारीको अब ट्रेलर हेर्दाखेरि त ठ्याक्कै सिक्वेलै जस्तो लाग्छ हामीलाई। अब के हो दाइबाटै पहिला जाउँ, त्यस पछाडि अनि क्वेसनहरू त आइहाल्छ।
अब यो ब्याज खानु या पैसा कमाउनु गरेको होइन भनौँ भने त यो त ठुलो कुरा गफ गरे जस्तो मात्रै हुने होइन हो भनेर जाउँ भन्दा पनि आफ्नो भित्रको एउटा हुन्छ नि स्रष्टा दुखमन गरिदिने। मैले सुरुमै सिक्वल या टु चाहिँ बनाउँदिनँ भनेर ठुला गफ गरेकै हुँ मैले। तर अन्तिममा तपाईँले भने जस्तो ब्याजै खान मोहले या केले टु बना जस्तो भए पनि यो चाहिँ एउटा फरक कथामा फिल्म बनाउने जमर्को गर्दा गर्दै साथीभाइहरू सबै टिम युनिट, मेरो पनि एक्लो इच्छाले मात्रै हुने कामहरू भएन, साथीभाइ छन्, शुभचिन्तक दाजुभाइहरू पनि छन्, अलावा पनि टिमभन्दा बाहिर पनि उहाँहरूले नै पनि एउटा के भने योलाई जारी टु बनाउनु मिल्छ। अलिकति सजिलो पनि के हो भने अब जारीमा नामसाङ, हाङमा, मङ्गलसिंह आदि पात्रहरू मेरो लोकप्रिय भएको कारण यही पात्रहरूलाई साथमा बोकेर अर्को कथा भन्नु मिल्छ भने यसो किन नभन्ने त, दुई चार गाली खाए खाउँला, यस्तो रिक्स मोलीओली दुई बनाऊँ, ब्याजैको लोभले मात्रै चाहिँ होइन भन्ने भन्छु म।
कमर्सियल सक्सेस नभए बनाउनुहुन्थ्यो, यो जोखिम लिनुहुन्थ्यो
दुई बनाउने
दुई
बनाउनु?
त्यो चाहिँ सोच्थेँ होला, अर्कै नाममा चाहिँ बन्थ्यो होला। तपाईँले भने जस्तो टु बनाउँदा चाहिँ मलाई के के सजिलोहरू भने टु बनाउँदा चाहिँ पात्रहरूको या चरित्रहरूको ब्याक अलरेडी स्थापित यो सजिलो भयो। दोस्रो कुरा चाहिँ दुई बनाउँदा चाहिँ 81 दर्शकहरूमा चाहिँ पुग्नु सजिलो, सूचना नोटिस छिटो गरिदिने, जारी दुई आउँदैछ, यस्तो सुविधा चाहिँ मलाई भएकै हो, हामी सबैलाई भएकै हो। तपाईँले भने जस्तो बन्थ्यो बन्दैन थियो त्यो चाहिँ म भन्दिनँ, सकिनँ मैले भन्नु।
तपाईँले त्यो अन्तिममा च्याम्रुङ जोड्नु भएको छ होइन प्रशिक्षकको रूपमा, त्यो च्याम्रुङले आम मानिसलाई छुन सक्छ जस्तो लाग्छ वा त्यो समुदाय जुन प्रतिनिधित्व गर्छ त्यसले?
हजुर, त्यो होइन, च्याब्रुङ चाहिँ एउटा खुसीको बिम्बको रूपमा छ। अब खुसीको कसलाई रिलेट गर्दैन होला र भन्ने हाम्रो धारणा हो।
ए च्याम्रुङ बिम्ब हो।
खुसी बिम्ब हो, खुसीको बिम्बको रूपमा छ ह्याप्पिनेस। यो च्याब्रुङ चाहिँ विशेष त यस्तो खुसियालीका इभेन्टहरूमा या माहौलहरूमा, अनुष्ठानहरूमा यस्तोमा बढी युज हुने भएको कारण लिम्बूहरूसँग चाहिँ घर बनाउँदा, बिहे गर्दा या उत्सवहरूमा, स्वागतहरूमा चाहिँ बजाइने कारण यो खुसीको सिम्बोलको रूपमा छ। यसले छुन्छ नै होला भन्ने।
दाइ, जस्तो टु बनाउँदै गर्दाखेरिको दर्शकको अपेक्षा आउँदै गर्दा अपेक्षा अलिकति बढी नै हुन्छ होइन? कबड्डीको जस्तो सिक्वल आउँदाखेरि जसरी अपेक्षा थियो जारीको, त्यो अपेक्षा पुरा गर्छ गर्दैन, अनि बनाउँदै गर्दा चुनौती चाहिँ देख्नु भएको थियो कि थिएन?
चुनौती त थुप्रै कारणले पनि हुँदो रहेछ, जस्तो कि तपाईँले भने जस्तो अलरेडी सक्सेस भएको एउटा फिल्म। दोस्रो कुरा त मसँग नयाँ पात्र छैनन्, पुरानै पात्रहरू हो, या हुन्छ नि एउटा नयाँ पात्रले पनि तान्ने कुरा हुन्छ। अनि नयाँ कथा परिवेश नयाँ देख्दा पनि नौलो लाग्यो होला जारी। अब जारी दुई चाहिँ त्यो नयाँ त लाग्ने कुरा भएन, पहिला जारीमै देखेको चिनेको पात्रहरू छन्। अब मैले केमा बल गर्ने हो त? उसो भए टूमा चाहिँ मैले कहाँनिर इफोर्ट लाउने त? यसमा मलाई च्यालेन्ज त थियो। मैले त्यो च्यालेन्जलाई चाहिँ थोर बहुत मेहनत गरेँ होला, कोसिस चाहिँ गरेँ मैले जे होस्, तर मेरो कोसिस कति पर्याप्त छ अपर्याप्त छ यो त फिल्म हेरेर मात्रै भनिने कुराहरू होला। मैले दाबी गर्दैमा त्यो भइजाने पनि होइन होला, होइन? अब मेरो दाबी नै सबथोक नभइदिएला, यसको लागि चाहिँ फिल्मै हेर्नुपर्ने हुन्छ होला।
जस्तो फरक कथा भनेको छु भन्नुभयो, अलिकति हिन्ट चाहिँ दिनु न त, के कथा भन्नुभयो?
हिंस त च्यापुङै छ, मैले भने नि यो खुसीको विषयमाथि छ, मान्छे कसरी खुसी हुने होइन, कसरी खुसी थिए, खुसीमाथि चाहिँ के के भयो त उनीहरू बिचमा, यो विषय नै होला। हिम त टिचरमा पनि छ, ट्रेलर पनि छ, गीत पनि छ, ती सबै जोड्ने हो भने झन्डै झन्डै अनुमान त लाउन सकिन्छ है।
त्यो खुसीसँगै क्रोध पनि देखिन्छ नि, जस्तो दयाहाङ राईको एकदमै धेरै क्रोध देखिन्छ, रिस देखिन्छ।
यस्तो त स्वाभाविक हुन्छ होला, एउटा मान्छे रिस बिनाको कतादेखि खुसी मात्रै खोज्नु र होइन, स्वाभाविक हो, स्वभाव माग्छ होला एउटा पात्रमा रिस, आवेग, घृणा, प्रेम, हाँसो, खुसी, आँसु, यी त आउने कुरा नै होला। एउटा 2 घन्टामा हेरिने झन्डै 6 महिनाको कथा बनिन्छ होला। 6 महिनामा यी सब मान्छे अभिव्यक्त हुन्छ नै होला।
दया दाइलाई त्यो भाषामा चाहिँ कतिको समस्या भएको थियो? अन्त पहिलोमा अलिकति प्र्याक्टिस भएको थियो होला, जस्तो सुरुमै आउँछ नि तपाईँले कति मजाले बोल्नुहुन्छ नि, त्यो भाषाका लागि प्र्याक्टिस कति टाइम गर्नु पऱ्यो, कतिको सहज भयो?
भाषा त मैले लवज भाषा त त्यति प्रयोग गरेको छैन।
लभज लभज।
लवजमा पनि मैले एकमा के भनेको थिएँ भने, दाजु लवज समात्नु चाहिँ म सक्दिनँ, म त्यस्तो एक्टर परेँ, लवज समात्नु चाहिँ पर्फेक्ट सक्दिनँ। लवज निकाल्नु खोज्दाखेरि चाहिँ त्यो क्यारिकेचर भइजान्छ। त्यसलाई चाहिँ म आफूले एउटा अभिनेताको हिसाबले पूर्ण रूपमा न्याय नगरेको सम्झिन्छु। बरु नढाँटिकन मसँग जे क्षमता छ अथवा कोसिस नगरेको होइन, त्यसको लागि मसँग पर्याप्त समय हुनुपर्दो रहेछ मैले महसुस गरेँ। त्यो पर्याप्त भनेको यति पर्याप्त कि जब मैले भयो नभन्नेसम्म कोसिसै गर्नु होइन, त्यो रहेछ। अनि अलिअलि लवजलाई कोसिस गरेको थिएँ सुरु सुरुमा दाइसँग बस्दाखेरि, तर त्यो एकदम सतही, अरूले सुन्दाखेरि चाहिँ गैर लिम्बूले सुन्दा चाहिँ हो नै जस्तो, तर लिम्बूले सुन्दाखेरि त फिटिकै नमिलेको होइन, त्यो त ढाँटे जस्तो मात्रै भयो। अनि त्यसलाई चाहिँ मैले एउटा एक्टरकोमा लिएर सामान्य कोसिस मात्रै गरेँ। अब त्यहाँनिर अलिकति भाषा जस्तो आएको छ ट्रेलरमा तपाईँले भन्नुभएको होला, त्यो त इजी थियो, त्यसलाई मैले त्यस्तो धेरै मिहिनेत गर्नु परेन। तर कति चाहिँ हो भने त्यो लवजलाई फ्याट्टै नसमात्ने भन्दा पनि अलिअलि हो कि जस्तो त्यही नामसाङले बोलेको मैले बोलेकै हो, त्यस्तो बोल्ने पनि त्यो समुदायमा हुन्छ नै कहीँ न कहीँ। तर ठ्याक्कै हामीले आम मानिसले सुने जस्तै लवज निकाल्नुपर्छ भन्नेमा मैले चाहिँ नलागेको, धेरै सिनेमामा म लागिनँ, किनभने त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो समुदायभन्दा फरक अथवा त्यो भेगभन्दा फरकको मान्छेले चाहिँ हो त्यो त्यहीको जस्तो लाग्यो भन्ने, तर त्यही भेगको मान्छेलाई त कहाँबाट यस्तो हुन्छ, यो त खिसी टिउरी मात्रै हो भन्ने जस्तो लाग्छ भन्ने डर पनि लाग्ने हुँदो रहेछ। अनि अब अरू त सङ्गतको हिसाबले दाइहरूसँगको लामो मैले 20-25 वर्षको सङ्गत, अरू धेरै कवि लेखकहरू लिम्बू साथीहरू नै हुनुहुन्छ, उहाँहरूसँगको सङ्गतको कारणले पनि केही पाराहरू त ट्राई गरेको हो, तर अब त्यो ठ्याक्कै त्यस्तो चाहिँ नहुँदो रहेछ। अलिअलि भोगाइको कारणले केही केही मिल्नु खोज्ला, तर ठ्याक्कै त्यो त्यही भेगको मान्छे सर्लगै उठाउनुको लागि त एउटा एक्टरलाई ठुलो पहाडै बोक्नु पर्ने